वास्तवमा यो जुन कार्यक्रमको प्रकृति छ, मैले आउने बित्तिकै हाम्रो सभाध्यक्षज्यूलाई पनि भने, यो कार्यक्रम कहिलेदेखि तपाईहरुले सुरुवात गरिएको हो, यो शुभारम्भकर्तालाई र तपाईहरुले जुन निरन्तरता दिनुभएको छ, तपाईहरु सम्पूर्णलाई नतमस्तक भएर मैले उच्च सम्मान व्यक्त गर्दछु भनेर मैले सुरुमै भनेको थिएँ। यसर्थ यो कार्यक्रम जुन एउटा आफैमा पनि रक्तदानको कार्यक्रम छ र यो रक्तदान जुन एउटा मानवीय संवेदनशीलतासँग जोडिएको, जुन एउटा मानवीय जीवनकोसँग जोडिएको यो रक्तदान कार्यक्रम सँगसँगै जसले चाहिँ मगर समुदायको भित्र रहेर सत्कर्म गरेको हुन्छ र सत्कर्मको प्रतिफलस्वरूप उसलाई उपाधि, एउटा सम्मानद्वारा विभूषित गर्ने गरिन्छ। यो कार्यक्रमको तादात्म्यता हेर्दाखेरि निकै वैज्ञानिक देखिन्छ। यसर्थ म फेरि पनि यो सम्पर्क समन्वय केन्द्रीय समिति जसले यो कार्यक्रम शुभारम्भ गर्नुभयो, त्यो पनि वार्षिक नीति तथा कार्यक्रममा यसलाई निरन्तरता दिनुपर्दछ भनेर जुन चाहिँ नेतृत्वले यसको प्रादुर्भाव गर्नुभयो, त्यो नेतृत्वदेखि अहिले निरन्तरता दिने सम्पूर्ण नेतृत्वप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा यो कार्यक्रममा आज जति पनि सम्मानित, जति पनि विभूषित हुनुभयो, उहाँहरूले बुझ्नै पर्ने विशेषतः मगर समुदायको लागि हामीले कुनै सत्कर्मको काम गर्यौँ भने हामी विभूषित भइँदो रहेछ भन्ने मिठो सांस्कृतिक सन्देश, एउटा मिठो सामाजिक सद्भावमय सन्देश यहाँबाट सम्प्रेषण हुने गर्दछ। यसर्थ आज जति पनि सम्मानित हुनुभएको छ, तपाईहरूलाई एउटा ठुलो जिम्मेवारी थपिएको छ भन्ने हिसाबले सकारात्मक चिन्तनको अभिवृद्धि होस् भन्न म चाहन्छु र भोलि तपाईहरूको सृजनशीलता अझै मगर समुदायको मात्रै नभएर राष्ट्रियताको लागि, राज्यको लागि एउटा कोसे ढुङ्गा साबित होस्, तपाईहरूको सत्कर्म अक्षुण्ण रूपमा अगाडि बढोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा धेरै भनिराख्नु पर्ने कुराहरू त केही छैनन्, तर पनि मगर समुदायको यस्तो कार्यक्रमहरूमा मैले चाहिँ आफ्ना विचारहरू राख्दै गर्दाखेरि मैले बडो स्पष्टका साथ र बडो चिन्तनका साथ भन्ने कुरा के हो भने मगर समुदायको जुन एउटा अधिकार, जुन एउटा हाम्रा विभिन्न चाहिँ एजेन्डाहरू छन्, त्यसलाई स्पष्ट राज्यमा राज्यनीति बनाउनको लागि हाम्रा चिन्तनको विकास हुनु आधारभूत शर्त छ भन्ने कुरालाई मैले बडो हेक्का राख्नको लागि अनुरोध गर्दै राख्ने गरेको छु। यसर्थ हाम्रा नीतिगत चेतना स्तरमा अभिवृद्धि हुन यहाँ जरुरी छ। हाम्रा अधिकारलाई कसरी सुनिश्चित गर्ने भन्ने कुरामा बडो नतमस्तक भएर सम्पूर्णले जो जो क्षेत्रमा छौँ त्यहाँबाट सोच्नुपर्ने जरुरत छ। यति भन्दै गर्दा मैले हाम्रो पहिचान र अस्तित्वसँग जोडिएको नेपाल सरकारले जुन एउटा अवधारणा ल्याएको छ, अभौतिक सांस्कृतिक सम्पदा सूचीकरणको अभियानलाई बडो चाहिँ गम्भीर ढङ्गले अगाडि बढाउनको लागि नेपाल मगर सङ्घ लगायतका सम्पूर्ण भातृ सङ्घ संस्थाहरू र सम्पर्क समन्वय केन्द्रीय समितिलाई पनि मैले अनुरोध गरिरहेको छु। मैले यसर्थ पनि अनुरोध गरिरहेको छु कि जुन मैले निकायको नेतृत्व गर्दै गर्दाखेरि अभौतिक सांस्कृतिक सम्पदा सूचीकरणको लागि एउटा हामीले जुन अभिभारा प्राप्त गरेका छौँ, त्यसलाई सही ढङ्गले एउटा गन्तव्य चुम्नको लागि पनि हामी अहिले जुन ठाउँमा जिम्मेवारी सम्हाल्दै गर्दाखेरि त्यो सूचीकरणका अभियानहरू सही ढङ्गले सम्पन्न हुने गर्दछन्, सक्दछन्। यसर्थ यसमा बडो गम्भीरतापूर्वक तपाईहरूले चिन्तन राख्नको लागि मैले अनुरोध गर्दछु। त्यति मात्रै नभएर अहिले नेपाल सरकारले पछिल्लो समय एउटा गौरवको योजना, दीर्घकालीन रणनीति, आरोग्य पर्यटनलाई पनि जोडेको छ, जसलाई दशकको रूपमा घोषणा गरेर 2026 देखि 35 सम्म त्यसलाई सफल पार्ने जुन एउटा लक्ष्य चाहिँ लिएको छ, त्यो बारेमा पनि चिन्तन गर्नको लागि नेपाल मगर सङ्घदेखि सम्पूर्ण भातृ सङ्घ संस्थाहरूलाई मैले अनुरोध गर्दछु। किनभने आरोग्यसँग हामी आदिवासी समुदायका सम्पूर्ण हामी समुदायहरूको जीवन शैली, जीवन पद्धति जोडिएको छ र समृद्धिको आधार पनि आरोग्य पर्यटनबाट हामी जुन एउटा आदिवासी समुदायले त्यसको प्रत्यक्ष लाभ लिन सक्दछौँ। त्यसमा पनि आदिवासी जनसमुदाय समुदायमा एक नम्बर जनसङ्ख्या भएको हिसाबले मगर समुदायका यी विभिन्न चाहिँ आरोग्यसँग जोडिएका हाम्रा सम्पदाहरूलाई त्यहीसँग चाहिँ हामीले स्पष्टसँग जोड्दै आरोग्य पर्यटनसँग जोडेर हाम्रा त्यसलाई एउटा भनौँ अस्तित्वसहितको पहिचानलाई सुनिश्चित गर्नेदेखि लिएर एउटा आर्थिक समृद्धिसँग पनि जोड्ने एउटा नयाँ चाहिँ मार्गचित्रण स्थापना हुन सक्दछ। यसतर्फ पनि बडो चाहिँ गम्भीरतापूर्वक चिन्तन मनन गर्नको लागि मैले अनुरोध गर्दै आज यो कार्यक्रम आफैमा सत्कर्ममय छ, संस्कृतिमय छ, सभ्य छ, सभ्यतामय छ। यसबाट एउटा अझै नयाँ चाहिँ मिठो सांस्कृतिक सन्देश तपाईँ हामी सबै मिलेर आम चाहिँ मगर समुदायमा सम्प्रेषण गर्ने र यसबाट एउटा नयाँ चाहिँ पाठ सिकेर सत्कर्म गर्नु पर्दछ है भनेर सकारात्मक चिन्तनको चाहिँ अभिवृद्धि गर्ने सबैमा प्रेरणा मिलोस्।